Palden Zawe Lama Rinpoche Dagi Jiwar Pe Manden Shula Katin Chenpo Gone Jisung De Kusung Tugi Ngondru Zaldu Su Chodu Gyawa Sedan Cheba Ye Kinse Nebe Jisu Laname Chazu Tenpe Ngada Pal Yuru Yapse Gyubar Chela Guchan Sa Omin Choge Inge Podan Do Desung Sangye Kunge Ngo Nye Rangsim Che Gu Ngo Tsung Dan Ziba Zawe Lame Shabla Guchan Sa Nga yu zi ye men chen bi ma la la riang si ba song yang sul den ji ning ba ten ba pe la da da lo pe ma nor bo shab la so wan de cho dang tu mo ngo zhu zal do su yun den san je kun da nyam na yang ka den san je kun le la bi gu so ye la me shab la so wan de ni lo to ba ji wa ra jin ji lo kang da chu ju dong je ji de na de che lo ma ge ba kang su da de yang de dam be chu ji char be be Sembar deba tamche dirshe she namo arya dambal haye ki dang lu dang nu jingye drupung dadang mi ki nanda roa kungi dana jizamba tamche ki du soso tugyur ji.
आज यस बौद्ध जागरण केन्द्रको व्यवस्थापनमा र आयोजनमा आयोजक बौद्धनाथ क्षेत्र विकास समितिको आयोजनामा र व्यवस्थापनमा बौद्ध जागरण साथै छुर्देन टाशी तामाङकोमा सहव्यवस्थापनमा हुनुहुँदो रहेछ र उहाँ यहाँ अहिले यहाँको आयोजक समिति र व्यवस्थापन समिति, त्यसै गरी अहिले भर्खरै हाम्रो यहाँ मकवानपुर जिल्लाबाट उपस्थित हुनुभएको रहेछ, मैले उहाँको नाम उच्चारण गर्न सकिनँ र विभिन्न क्षेत्रबाट विभिन्न जिल्लाबाट यहाँ प्रशिक्षणमा सहभागी हुनुभएको प्रशिक्षार्थी धर्मगुरुहरूप्रति सर्वप्रथम मेरो तर्फबाट टसिदिलेक लसो फ्याफुल्ला। आज यस प्रशिक्षणको तेस्रो दिन हैन, तेस्रो दिन र आज विशेष गरी मेरो भागमा परेको छ यो विषय जुन हाम्रो समाजमा मात्रै नभएर बौद्ध धर्ममा र मृत्यु पश्चात गर्ने कार्यहरूको बारेमा हामी आज चर्चा गर्न गइरहेका छौँ। र त्यसमाथि मैले तपाईँहरूलाई के निवेदन गर्न चाहेँ भने यो अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ, अत्यन्तै जरुरी रहेको छ। यो प्रशिक्षणको यसको गर्नुको कारण पनि प्रशिक्षण आयोजकहरूले आयोजना गर्नुपर्ने कारण पनि यही होला। किन भन्दाखेरि हाम्रो समाजमा अझै पनि पहिला पहिला गाउँतिरको धर्मगुरुहरू है त गुरुहरूले धेरै राम्रो गरी बौद्ध धर्मको संरक्षण गर्दै आउनुभएको थियो, सम्वर्धन गर्दै आउनुभएको थियो। त्यसको लागि त हामीले धन्यवाद टक्राएर मात्रै पनि हुँदैन, किनकि आजसम्म गाउँमा बौद्ध धर्म जस्तै विकट ठाउँमै भए तापनि बौद्ध धर्मलाई संरक्षण गरेर राखेको आजसम्म भएको उहाँ मेमेहरू नै हुन्छ। अहिले प्रायः जस्तो मेमे भन्नुहुँदो रहेछन् है, धर्मगुरुहरू नै हुनुहुन्छ। र त्यति मात्रै नभएर म आफै पनि बौद्ध धर्ममा पहिलो खुड्किला डोर्याउने गाउँबाट नै सुरु गरेको हो। पहिला खुड्किला पहिलो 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 पाइले मैले गाउँबाटै चालेको हुनाले त्यसै पनि गाउँबाटै नै गुरुहरूको त्यसमा पनि गुरुहरूको त्यो योगदान रहेको छ। त्यति मात्रै नभएर पछि गएर मैले गुम्बामा गएर अध्ययन गर्ने एउटा अवसर पाएँ, त्यो पनि गाउँतिरकै अनि हाम्रो गुरुजनहरूको योगदानले गर्दाखेरि, उहाँहरूको सरसल्लाहले गर्दाखेरि त मलाई त्यहाँसम्म जानेको एउटा प्रेरित गरिदिनु भयो। त्यस कारणले गर्दा म हाम्रो गाउँठाउँमा भएको जति गुरुजनहरू हुनुहुन्छ, मेमेहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद आजसम्म बौद्ध धर्मलाई संरक्षण गरिराख्नु भएकोमा। तर अझै पनि के छ भन्दाखेरि युग बदल्दै गएको छ। पहिला पहिला हामी जन्मिँदाखेरि बालक भएर जन्मेको थियौँ भने आज हामी बुढेसकालमा छोइसकेको छ। त्यसले गर्दाखेरि हाम्रो उमेर बदलाव भएर गएको छ, परिवर्तन भएर गएको छ। भनेपछि समाजमा पनि समाज रूपान्तर भएर गएको छ। हरेक क्षेत्रमा त्यो चाहिँ परिवर्तन हुँदै गएको छ भने हामीले त्यो चिजलाई पनि हामीले बुझ्नुपर्छ कि अबको धर्मको गर्ने तरिका विधिहरू पनि पहिलाको भन्दा सुधार गर्दै जानुपर्छ, हरेक क्षेत्रमा सुधार गर्दै जानुपर्छ भन्ने एउटा पहिलो एउटा चिज चाहिँ त्योहरू हुनुपर्छ। किन भन्दाखेरि अहिले गाउँठाउँमा विभिन्न गुम्बा क्षेत्रमा भयो, काठमाडौँतिर हेर्नु भने रिम्पोर्छेहरू हुनुहुन्छ, टुल्कोहरू खेम्पोहरू हुनुहुन्छ, तर उहाँहरू काठमाडौँ भएर अथवा गाउँमा जाने कतिलाई त माध्यम नै भएको छैन। त्यस कारणले गाउँमा कसरी धर्मलाई सम्वर्धन गर्ने भनेकोमा, गाउँमा कसरी विकास गर्ने, धर्मको विकास गर्ने भन्ने क्षेत्रमा, गाउँमा कसरी सुधार ल्याउने विषयमा कतिको त त्यहाँ ठाउँमा पुग्न सकेको छैन। आज तपाईँ यो प्रशिक्षण के हो भने त्यो माध्यम हो तपाईँलाई यहाँ जुन गुरु हिजो अस्तिदेखि गर्दाखेरि ठुला ठुला गुरुहरूबाट, योगी रिम्पोछेहरूबाट तपाईँहरूले जति प्रशिक्षण दिनुभएको छ त्यो प्रशिक्षण केवल तपाईँहरूले एकछिन सुन्यो र लियो अनि त्यत्तिकै भरमा सार्नको लागि होइन। यो किन भन्दाखेरि यो तपाईँले लगेर आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो ठाउँमा धर्मलाई सुधार गर्नको लागि भनेर गरेको हो। यो चाहना मेरो आफ्नो व्यक्तिगत चाहना पनि त्यो हो, ताकि भोलि दिनमा तपाईँहरूले सिक्नु भएर चाहिँ यो चाहिँ आफ्नो ठाउँमा पुगेर चाहिँ मैले यो ठाउँमा लिएको प्रशिक्षणले चाहिँ मैले यो ठाउँमा चाहिँ यसरी चाहिँ सुधार गरेँ भन्ने खालको त्यसो खालको चाहिँ उपलब्धि चाहिँ हामीले निकाल्न सक्नुपर्छ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण हो भनेर म तपाईँहरूलाई जानकारी गराएँ, निवेदन गरेँ। र अब हामी जाउँ, किनभने हामीसँग समय भन्दाखेरि आजको विषय यहाँ अलिकति लम्बिन पनि सक्छ। त्यस कारणले गर्दा अब हामी सबैभन्दा पहिला त के भन्नुहुन्छ भने गुरु रिम्पोछेले के भन्नुभएको छ भने, गुरु रिम्पोछेले भन्नुभएको थियो कि मासिङगोन्दु दम्चे रेमले गी मिङज्याङ गोला वङगुर जे छि भनेर। धर्म भनेको चाहिँ हामीले के गर्नुपर्छ रे भन्दाखेरि चाहिँ धर्म भनेको चाहिँ जीवितको बेलामा गर्नुपर्छ अरे। धर्म भनेको चाहिँ जीवितको बेलामा गर्नुपर्छ। जीवितको बेलामा त्यो पनि अहिले मानव लोकमा हामी स्वतन्त्र भएको बेलामा, अहिले हामी सम्पूर्ण रूपले धर्म गर्नमा स्वतन्त्र छौँ। किन भन्दाखेरि यतिखेर चाहे हामी तीर्थयात्रा गर्छौँ भनौँ, या प्रशिक्षणमा जान्छौँ भनौँ, वाङमा जान्छौँ भनौँ, म छाममा बस्छु भनौँ, जे गर्दाखेरि पनि आफ्नो हातमा छ, स्वतन्त्र छ। त्यतिखेर स्वतन्त्र भएको बेलामा चाहिँ धर्म गर्नु भन्ने भन्नुभएको छ। त्यो नभएर धर्म चाहिँ अहिले जीवितको बेलामा धर्म गर्न सकेन र धर्म गर्न नसकेपछि मृत पश्चात भनेको चाहिँ त्यस पछाडि चाहिँ के भनेको भने मिङज्याङ भनेको त्यो झ्याङबाट एउटा राखेर त्यसको माथि चाहिँ लामा एउटा गुरु आएर चाहिँ वाङ अभिषेक दिनु पर्यो भने त्यतिखेर चाहिँ धेरै हामी पछाडि भइसकेको हुन्छ भन्नुभएको छ। त्यस कारणले गर्दा त्यतिखेर भनेको हामीसँग स्वतन्त्र हुँदैन। त्यतिखेर भनेको गुरुले जे जसरी निर्देशन गर्छ, आफूले आफ्नो घर परिवार आफन्तजनहरू इष्टमित्रहरूले जसरी घेवा कार्यमा कसरी खर्च गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, उसकोमा निर्भर पर्ने हुन्छ। त्यतिखेर हामीमा स्वतन्त्र हुँदैन। त्यस कारणले गर्दाखेरि पहिले त्यसरी गर्नुपर्छ भन्नुभएको छ। हो, त्यसै गरिसकेपछि यदि जीवितमा धर्म राम्ररी गर्न सकेको छ भने त्यो गुरुले सिकाएको धर्मको अभ्यास गर्दै प्र्याक्टिस गर्दै त्यो के हुन्छ भने अन्तमा जब मर्नेको अवस्था आउँछ त्यति बेला के हुन्छ भने त्यतिखेर नै हामी मुक्त हुन सक्छौँ। त्यसको लागि पनि धेरै उपायहरू दिनुभएको छ नि त गुरु रिम्पोछेले। गुरु रिम्पोछे हामीले साक्षात् गुरु रिम्पोछे भगवान् भएको कारणले उहाँले भन्नुभएको छ नि, दिनुभएको छ नि त। अन्तिम अवस्था जब मरणको बेलामा आउँछ त्यतिखेर पनि भर्दो भनेर भर्दोको परिचय दिनेहरू छ नि त। शिखा भर्दोको बेलामा च्युत त्यतिखेर मरण अवस्थाको बेलामा नै परिचय गर्ने छ नि। त्यतिखेर परिचय गरेको बेलामा जुन पहिला गुरुले दिएको निर्देशन छ, गुरुले दिएको शिक्षा छ, ज्ञान छ, त्यतिखेर त्यो आफूले पहिला लिएको ज्ञान, गुरुबाट सिकेको ज्ञान र त्यो पछाडि आफूले त्यसमाथि आफूले अभ्यास गरेर त्यसले कतिसम्म नजिक पुर्याएको हुन्छ। त्यतिखेर त्यो भर्दोको बेलामा जतिखेर गुरुले भर्दोको परिचय गरेको हुन्छ त्यतिखेर पहिले आफूले गुरुबाट सुनेको र आफूले अभ्यास गरेको र आफूले त्यतिखेर भर्दोको अन्तर्भावको बेलामा भोगेको दुईटा ठ्याक्क भेट्ने बेलामा त्यतिखेर नै परिचय हुन सक्यो भने त्यतिखेर नै मुक्ति हुन सक्छ। त्यस कारणले गर्दाखेरि मर्नुभन्दा अगाडि त्यो जब मरणको अवस्थामा भर्दोको पढ्नुपर्छ भन्ने कारण त्यो हो। त्यस कारणले चाहिँ त्यो भर्दोको पढ्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि त्योभन्दा अगाडिदेखि नै अभ्यास गरिरहेको हुनुपर्छ, सुनिरहेको हुनुपर्छ। यदि त्यतिखेर मरणको बेलामा त्यतिखेर उदय भएको जतिखेर पनि हाम्रो यो पञ्चतत्त्व पञ्चमहाभूतहरू हुन्छ, प्रत्येक एक एक एकाएक विलय हुँदै जान्छ।
त्यो विलय हुँदै जाँदाखेरि त्यहाँबाट उदय हुँदै जानेको प्रभास्वरहरू हुन्छ। त्यो प्रभास्वरहरू जतिखेर त्यतिखेर परिचय दिन्छ, त्यो परिचय दिएको परिचय आफूले त्यतिखेर चिन्न सक्यो भने त्यतिखेर मोक्ष हुने, त्यतिखेर मुक्त हुनेलाई के भन्छ भने धर्मकायमा मोक्ष भएको भनेर भन्छ, छेकु ढोलवा भनेर भन्छ। यदि त्यतिखेर भएन भने हामीले अब के गर्नुपर्छ भन्दाखेरि मृतक अब लामा गुरुहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि हामीले यो चिजलाई एकदमै गम्भीरतापूर्वक महत्त्वपूर्णपूर्वक लिनुपर्छ। कसैको घरमा त्यसो खालको मृत्यु हुनेवाला छ, गुरुलाई आएर कसैले यो निवेदन गर्नुभयो, भर्दो पढिदिनु भनेर निवेदन गरिदिनु भएको छ भने अरू काम छोडेरै भयो भने त्यो ठाउँमा जान सक्नुपर्छ। किनभने आज मेरो अर्को पूजा छ, स्याप्तेन छ, म आज भ्याउँदैन, यसो गर्दै गर्नुहोस् न भन्ने खालको त्यो होइन। किनभनेखेरि त्यो स्याप्तेन भनेको अरू अन्य पूजा भनेको हामी भोलि गर्न सकिन्छ, तर मृतकको काम त्यतिखेर भनेको हामीले लामा गुरुजनहरूले विशेष गरी त्यतिखेर समय दिन सक्नुपर्छ। किन भन्दाखेरि यो एउटा कुरो चाहिँ के छ भन्दाखेरि हाम्रो दायित्व पनि हो, लामा गुरुहरूको एउटा दायित्व पनि हुन्छ, कर्तव्य पनि हुन्छ। किन भन्दाखेरि हामीले लामा भनेको एउटा के चाहिँ हुनु हुँदैन भन्दाखेरि एउटा पेसागत रूपमा चाहिँ हेर्नु हुँदैन हामीले। त्यो चाहिँ तपाईँहरूलाई मेरो निवेदन छ है, तपाईँले यो तपाईँहरूले नराम्रो भन्न खोजेको होइन, तपाईँ मात्रै होइन, किनभने म आफै पनि लामा हो। त्यस कारण हामीले के हुनुपर्छ भने लामा भन्ने एउटा चाहिँ यो चाहिँ चिज चाहिँ हामीले चाहिँ पेसाको रूपमा लिनु हुँदैन कि हामी यो कार्य यो आफ्नो जीवन के भन्छौँ, हामीले जीवन पर्यावरण गर्नको लागि हामीले गरेको त्यस खालको हुँदैन। किनभने यो धर्म भनेको चाहिँ के हुनुपर्छ भने सेवा हुनुपर्छ। हामीले धर्मलाई भनेको चाहिँ सेवा हुनुपर्छ, हामीले सकेको सम्मको सेवा दिन सक्नुपर्छ। हो त्यतिखेर हामीले गएर भर्दो पढ्न सक्यो भने पनि उसको लागि प्रत्यक्ष हामीले देख्न सक्दैन मृतकको नाममा, तर पनि उसको लागि धेरै नै फाइदा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यतिखेर हामी जान सक्नुपर्छ। अनि अर्को कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि म आफैलाई पनि मैले पढेको कुरा, अनुभवको कुराहरू धेरै ठाउँबाट आउँछ। ए खेम्पो अथवा कसैलाई रिम्पोछेद्वारा तपाईँले फोवा गराइदिनुहोस्, अथवा तपाईँहरूले टुल्कोहरूद्वारा फोवा गराइदिनुहोस्, अथवा एउटा फोवा गरिदिनुहोस् न भन्ने खालको आउँछ। तर फोवा के गर्दो रहेछ भन्दाखेरि हाम्रो ठाउँ ठाउँमा गर्दै के गर्दो रहेछ भने फोवाको चाहिँ सबै यो मिलाइसकेपछि जुन मृतक हाम्रो लास हुन्छ नि, त्यस डेड बडी हुन्छ नि, त्यसलाई चाहिँ सबै सफा सुग्घर गरिसकेपछि त्यो ठाउँमा राम्रो राखिसकेपछि मात्रै फोवा गर्ने, त्यो गर्नुहोस् भन्दो रहेछ। खास फोवाको नियम नीति त्यसरी होइन। फोवाको नियम चाहिँ हामीले के गर्नुपर्छ भने जसको पनि घरमा त्यस्तो खालको भएको खण्डमा, गाउँमा त्यसो गरी भएको खण्डमा हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि एउटा प्राण जान लाग्यो भने बाह्य प्राण गएर भित्री प्राण जानुभन्दा अगाडि नै त्यति गरी गुरु समक्ष, यदि गुरु भयो भने गुरु प्रत्यक्ष बोलाएर त्यहाँ फोवा गर्न लगाउनुपर्छ। यदि गुरु त्यहाँ प्रत्यक्ष उपस्थित हुन नसक्ने खण्डमा फोवा गरेरै भए पनि ग्याङफो भन्ने हुन्छ, एउटा टाढादेखि फोवा गर्ने एउटा हुन्छ। त्यो ग्याङफो भए पनि एउटा गुरु मार्फत एउटा फोवा गर्न लगाउनुपर्छ। त्यो फोवा गरिसकेपछि मात्रै त्यसलाई छुनुपर्छ। छुनुभन्दा अगाडि नै त्यसलाई चाहिँ के गर्नुपर्छ भने फोवा गर्न लगाउनुपर्छ। त्यो एउटा महत्त्वपूर्ण कुरा है त्यो। किन भन्दाखेरि छेहरूमा, भर्दोथोइडलहरूमा, अरू ठाउँमा पनि भन्नुहुन्छ कि त्यो नभएर प्राण गइसकेपछि हामीले जुन ठाउँमा हामीले छुन्छौँ हामीले त्यो ठाउँबाट उसको नम्सिए भन्छ, विज्ञान भन्छ, त्यहाँबाट जान्छ भन्छ। त्यस कारणले गर्दाखेरि फोवाको लागि भनेको विज्ञान, चेतना विज्ञान, नम्से भनेको चाहिँ यहाँबाट हामीले शिरबाट त्यसबाट जान लाउनुपर्छ। त्यसबाट गएको चाहिँ हामी माथि यो शुद्ध भूमि, बुद्ध भूमि त्यो ठाउँमा जान सकिन्छ। अन्यथा त्योभन्दा मुनितिर हामीले जहाँबाट छुएको हुन्छ त्यसबाट नम्से विज्ञान त्यहाँबाट जान्छ। त्यस कारणले गर्दाखेरि त्यो हुन नदिनको लागि र पहिलाचोटि नै घरबाट त्यो गुरुकोमा पुगेर चाहिँ निवेदन गर्नुपर्छ फोवाको लागि। फोवाको लागि गरिसकेपछि त्यहाँदेखि अथवा कसैको छ भने आजको युगमा के छ भन्दाखेरि ची हेर्ने तरिकाहरू हुन्छ। ची हेर्ने, सिन्ची भनेर हेर्ने तरिका, सिन्चीको लागि हेर्ने, ची हेर्नेहरू हुन्छ। यदि सकिन्छ भने ची कसरी हेर्ने भने त्यो हेर्न सकिन्छ, होइन भने पनि महत्त्वपूर्ण भनेको चाहिँ के हुन्छ भने फोवा गर्न लाउने। त्यहाँ फोवा गर्न लगाइसकेपछि के हुन्छ भने कुन कुन लोले चाहिँ त्यसलाई छुन मिल्छ, कुन कुन लोले चाहिँ त्यसलाई छुन मिल्दैन भन्ने त्यो सब ची हेर्नुभन्दा अगाडि पनि सबैभन्दा प्रथममा त्यो हो। किन भन्दाखेरि त्योभन्दा पछाडि त मान्छे त छुन्छ। फोवा गर्न लगायो, त्यहाँदेखि यो लोलाई चाहिँ यो लोले छुन मिल्छ, योलाई चाहिँ मिल्दैन है भनेर त्यो चाहिँ त्यो पहिलो कदम भनेको त्यो हो, त्यो गर्न सक्नुपर्छ। अनि त्यस पछाडि अनि फुवा पनि भइसक्यो, चिने कसले छुन हुँदो रहेछ कसले छुन मिल्दैन रहेछ भन्ने त्यो हेरिसकेपछि मात्रै त्यहाँदेखि अब त्यसलाई कसरी संरक्षण गर्ने, कसरी राख्ने भन्ने त्यसमा पनि विभिन्न प्रकारको नियम नै त होइन, प्रचलनहरू आएको छ। मैले पहिला भोगेको, म बचपनमा हुँदाखेरि मैले जति गाउँतिर भोगेको थिएँ त्यतिखेरको चाहिँ राम्रो थियो, एउटा प्रचलन एउटा राम्रो थियो। त्यो प्रचलन मलाई अहिले पनि आउँदाखेरि राम्रो लाग्छ। किन भन्दाखेरि त्यतिखेर कस्तो थियो भन्दाखेरि कसै पनि मरिसकेपछि उसको चाहिँ के गर्थ्यो भने सरसफाइ गर्थ्यो, धोइदिने, राम्रो लुगा लगाइदिने, त्यसो गर्थ्यो। हो त्यसो अहिले कुनै ठाउँमा रहेछ र प्रायः जसो ठाउँमा त्यो लोप भइसकेको रहेछ। किन भन्दाखेरि आजकल त्यो सरसफाइ गर्ने त्यो खालको हुँदैन रहेछ। खास हो भने त्यसलाई पनि सफा गर्नु भनेर भन्छ। सफा गर्दाखेरि पनि अब यो सङडुपहरू हुन्छ नि, त्योहरू भयो, त्योहरूले नुहाइसकेपछि अनि महाहरू लगाइसकेपछि ताकडोल छ भने ताकडोलको किटको ताकडोल हुन्छ, त्यो उसमा टाँसेर राख्ने, त्योहरू गर्न सक्नुपर्छ। हो त्यो गरिसकेपछि मात्रै अनि त्यहाँदेखि अब ती विधिहरू लामा गुरुहरूले विधिहरू गर्दै जान्छ। हो त्योहरू हुन्। त्योहरू हुँदाखेरि चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ अहिले ठाउँमा कति ठाउँमा यो भुलिसकेको छ, हटिसकेको छ। र पहिला पहिला अर्को के चलन राम्रो थियो भने जति मरिसकेपछि त्यसलाई के गर्थ्यो, एउटा ढोम भनेर बनाउँथ्यो नि त, ढोम बनाएर बनाउँथ्यो र ढोम बनाएर राखेर चाहिँ त्यसलाई दोर्जे किल्डुङ गरेर चाहिँ बाँधेर चाहिँ सिधा गरेर राख्थ्यो। त्यो एकदम राम्रो चलन हो। त्यसरी राख्नुपर्छ भन्ने कति ठाउँमा आउँछ, त्यसरी राख्न सक्नुपर्छ। अझ त्यसरी आजकल त के भन्छ भने त्यो नराखेर त्यो सुताएर पनि यदि सुताएरै राखेको खण्डमा पनि अर्को एउटा कुनै ठाउँमा के भन्छ भने यो बर्दो थुइटोलभित्रैमै आउँछ सेङ्गे धुक्दाङ भनेर, सेङ्गे न्याल्दाङ भनेर। त्यो के भने सिंहको सुत्ने तरिका भनेको चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि भगवान् बुद्ध पहिला कुशीनगरमा महापरिनिर्वाण हुने बेलामा जसरी गर्नुभएको थियो त्यसलाई चाहिँ उहाँले यो दाहिने कोख त्यस गरेर या दाहिने हात चाहिँ यो सिरानी बनाएर त्यसरी राख्यो भने, त्यसरी राख्न सक्यो भने त्यसलाई के भन्छ भन्दाखेरि त्यसको के भन्छ यो तेमडेल भन्छ, त्यसको राम्रो प्रकारको हुन्छ। किन भन्दाखेरि हामीले हरेक क्षेत्रमा गर्दाखेरि छेउमा के भनिन्छ भने जे ङाक तिङेजिन भन्छ। त्यो तिनवटा चिजको महत्त्वपूर्ण हुन्छ। जे भनेको द्रव्यहरू, ङाक भनेको मन्त्रहरू, तिङेजिन भनेको साधना। त्यो तिनवटा चिजको यति ठुलो महत्त्वपूर्ण हुन्छ हरेक चिजमा। जीवितको लागि हामीले पूजा पाठ गरेको भए तापनि, मृतकको लागि हरेक चिज कर्मकाण्ड गरे तापनि त्यो गरेको कर्मकाण्डले गर्दाखेरि महत्त्वपूर्ण त्यो चाहिँ जे ङाक तिङेजिन द्रव्यहरू भयो, त्यसरी अनि मन्त्र भयो अनि साधना, त्यो तिनवटाको बलले द्वारा चाहिँ त्यसलाई राम्रो गरिन्छ। शुद्धिकरण भने पनि किन भन्दाखेरि एउटा जे द्रव्यको यति खालको शक्ति हुन्छ कि जस्तो कि अहिले हेर्नुहोस् त यो के भन्छ भने कुनै कुनै बोट बिरुवाहरू हुन्छ नि, एक्लो एक्लै कतै ठाउँमा राख्यो भने त्यो एउटा बोट बिरुवाको कुनै पनि दाउराहरू भनौँ काठहरूको त्यसको केही पनि महत्त्व हुँदैन। जब त्यो एउटा रुख र अर्को रुखको एउटा मिश्रण गराउँछ त्यस पछाडि त्यसले के हुन्छ भने बिमारी निको हुन सक्ने खालको दबाई बन्न जान्छ। कुनै कुनै रुख मिलाउँदा के हुन्छ कि मान्छेको प्राण जाने खालको पोइजन विष पनि बन्न जान्छ। हो त्यो भनेको द्रव्यहरूको शक्ति यतिसम्म हुन्छ कि एउटा चिज मिलेर अर्को चिज मिश्रिएर जाँदाखेरि त्यो चिजको शक्ति अर्को अर्को शक्ति आउन सक्छ। हो त्यसले गर्दा त्यसै गरेर द्रव्यमा पनि त्यसो खालको हुन्छ। त्यस कारणले गर्दाखेरि तेन्डेल भन्दाखेरि हो हामीले सुताउने तरिका पनि त्यसरी गरेको हुन्छ। त्यहाँदेखि के हुन्छ भने मन्त्र उच्चारणहरूबाट पूजा साधना गर्नेहरू त्यो हुन्छ। हो त्योभन्दा पछाडिदेखि गर्ने हामीले चाहिँ प्रायः जस्तो के भन्छ भन्दाखेरि घेवा भनेर भनेर रहेछ। घेवा भनेर अब आजको एउटा मेरो एउटा विषय त्यो परेको छ घेवा भनेर। घेवा भन्दाखेरि हामीले बुझ्नुपर्ने के छ भने सामान्यतया हामीले घेवा भन्दाखेरि चाहिँ घेवाको शाब्दिक अर्थ के हो भन्दाखेरि कुशल कर्म हो, धर्म भनेको। घेवा भनेको चाहिँ के भने कुशल कर्म अनि धर्म भनेको। अनि त्यो मिगेवा भनेको चाहिँ अकुशल कर्म, पाप भनेको। तर धेरै ठाउँमा एउटा यहाँ अब यो अन्य हाम्रो यहाँ धेरै गुरुहरू हुनुहुन्छ होला, कुनै अरू अन्य समुदायबाट पनि हुनुहुन्छ होला, तर म माफी चाहन्छु उहाँहरूलाई यो चाहिँ बुझ्न सकेन भने। तर हाम्रो त्यो म गाउँमा हुँदाखेरि म तामाङ भएको कारणले गाउँतिर के भन्थ्यो भने घेवा भन्दाखेरि के बुझ्थ्यो भनेको मरेको मान्छेको कर्मकाण्ड भन्ने बुझ्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेलाई एकदम नराम्रो सराप्नु पर्यो भने चाहिँ यसलाई घेवा चम्याङ्गै भन्थ्यो कि त्यो चाहिँ है, यो यसलाई घेवा लम्याङ्गै भन्थ्यो। त्यो चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ त्यो घेवा गर्न पाउनु भन्छ चाहिँ तिम्रो चाहिँ यस्तो खालको खान पाओस् भनेर रहेछ। खास वास्तवमा बुझ्ने हो भने त्यो सराप होइन रहेछ, त्यो गाली होइन रहेछ, त्यो एउटा आशीर्वाद रहेछ कि है, त्यो आशीर्वाद रहेछ कि तपाईँको नाममा चाहिँ म धर्म गर्न सकोस् भन्ने, तपाईँको नाममा चाहिँ म पुण्य गर्न सकोस्, कुशल कर्म गर्न सकोस् भन्ने खालको त्यो रहेछ नि त खास त है। त्यो हामीले बुझ्न नसक्दाखेरि चाहिँ हो। त्यस कारणले गर्दाखेरि सामान्यतया के भन्दाखेरि धर्म भन्दाखेरि चाहिँ केले बुझिन्छ भन्दाखेरि चाहिँ कुशल कर्मलाई बुझिन्छ। तर पनि हाम्रो समाजमा अहिले के छ भन्दाखेरि घेवा भन्दाखेरि चाहिँ हो त्यसै गरी विशेष गरी मृतकको नाममा छेन्देको लागि छेन्देलाई न्यन्सोङ झोङ्ग्यु भन्छ। न्यन्सोङ झोङ्ग्यु भनेको त्रिदुर्गति परिशोधन गर्ने, दुर्गतिमा जाने अकुशल कर्महरू उसको हेतुहरूलाई शोधन गर्ने र सुखवती भुवनमा अथवा बुद्ध क्षेत्रमा जुनसुकै पनि बुद्ध क्षेत्रमा स्थापित गर्नको लागि गरेको पुण्य सञ्चय गर्ने विधि, पुण्य सञ्चय गर्ने कर्म, त्यसलाई चाहिँ घेवा भन्ने हाम्रो त्यो चिजमा चलन आएको चाहिँ त्यो हो। घेवा भन्दाखेरि चाहिँ त्यो हो, अहिले बुझ्ने चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि आज अहिले पनि हामीले घेवा भन्ने बित्तिकै केलाई नै सम्झिनुहोस् भन्दाखेरि पुण्यतिर भन्दाखेरि पनि यो घेवा भने कर्मकाण्ड हो भन्नेतिर एकछिनको लागि बुझ्दाखेरि पनि हुन्छ, तर शाब्दिक अर्थ चाहिँ यो मात्रै होइन भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। अनि त्यहाँदेखि अर्को चलन एउटा के समाजमा के देख्छ भने समाज भनेको एउटा हामी सामाजिक प्राणी एउटा ठाउँमा बसिसकेपछि, समाजमा बसिसकेपछि हामी अर्काको दुःख पनि बुझ्नुपर्ने हुन्छ, अर्काको परेको दुःखहरू परिस्थितिहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पहिला पहिला के गर्दो रहेछ भन्दाखेरि कुनै कुनै ठाउँमा है, सबै ठाउँमा होइन, त्यो पनि परिस्थिति हेरेर कोही कोही के गर्दो रहेछ भने घेवा गर्दाखेरि पहिलो हप्तामै घेवा गर्यो अनि घेवा सकायो, त्यहाँदेखि घेवा त सक्यो, अब त सक्यो, जे पनि गर्न मिल्छ, बिहा पनि त्यो के भन्छ दाजु भएको घरमा भयो भने बिहा गर्न मिल्छ, हरेक कुरो गर्न मिल्छ भन्ने खालको त्यहाँदेखि त्यो एक हप्तामै घेवा गरेर सकाउने त्यो खालको प्रचलन कुनै कुनै ठाउँमा रहेछ, सबै ठाउँमा नहोला, त्यो पनि परिस्थिति हेरेर त्यो होला। त्यो एउटा राम्रो चिज होइन है। त्यो तपाईँ हामी त्यो लामा गुरुहरूले पनि त्यो चिजमा सचेत हुनुपर्छ। त्योलाई के गर्नुपर्छ भने त्यसले पुग्दैन हो। समाजमा बस्दाखेरि मान्छेको नजरमा त यो घेवा सकियो भन्ने त समाजले त भन्छ होला, तर मृतकलाई छेन्देलाई त्यतिले पुग्दैन। छेन्देको त्यति एक हप्ताभित्रमा घेवा गरेर उसलाई पुग्दैन, त्यतिले पुग्दैन। अझै पनि उसको नम्से, अझै पनि विज्ञान उसले मार्ग नपाएको हुनसक्छ। त्यस कारणले गर्दा एक हप्तामा सक्यो भन्ने त्यतिमै एक हप्तामा सकिसकेपछि त्यो काम छोड्ने त्योहरू कहिले गर्नु हुँदैन हो। त्यसलाई 49 दिनसम्म गर्न सक्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि गाउँठाउँमा हरेक ठाउँमा यो के गर्नुपर्छ भन्दाखेरि सुर चढाउनुपर्छ। मरिसकेपछि त्यसलाई के गर्नुपर्छ भने सुर चढाउनुपर्छ। सुर चढाउने प्रचलन हुन्छ। सुर चढाउने भनेको चाहिँ के हो भन्दाखेरि सुर चढाउनको महत्त्व छ। सुर चढाउने चाहिँ के भन्दाखेरि जो छेन्दै हुन्छ, जो हामी पहिला जस्तो हाम्रो जस्तो सकल एउटा शरीर हुन्छ, पञ्च स्कन्धले बनेको एउटा शरीर हुन्छ, त्यो शरीर र विज्ञान, त्यो शरीर र चेतना नम्से, त्यो दुईटा अलग हुँदाखेरि हामी के भन्छौँ भने त्यसलाई चाहिँ मृत्यु निदान भनेर भन्छौँ। त्यतिखेर भनेको चाहिँ के हो भन्दाखेरि त्यो हाम्रो अहिलेको शरीर र हामी शरीरमा रहेको आश्रित भएको यो त्यो विज्ञान चेतना छ, त्यो दुईटा अलग हुनेलाई निदान भएको, मृत्यु भएको भन्ने भनिन्छ। त्यतिखेर उसले यो शरीर पो छोडेको छ त, तर यो शरीर छोडे तापनि उसले उसको नम्से भनेको रहिरहन्छ। नम्से भनेको उसलाई अझै पनि के हुन्छ भने उसलाई अनुभव के हुन्छ भने पहिलाको उसको जुन शरीर छ त्यो नै भएको हुन्छ। र हामी कति चाहिँ के हुन्छ भन्दाखेरि सुर चढाउँदाखेरि मैले कति ठाउँमा हेर्दाखेरि के भन्दाखेरि सुर चढाउने चौथो दिनदेखि सुर चढाउनु पर्छ भन्छ। चौथो दिनदेखि सुर चढाउनु पर्ने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तिन छेदान छि भनेर त्यो चाहिँ के भन्दाखेरि 4 दिनमा मात्रै त्यो चाहिँ बौरिन्छ अरे नि त, 4 दिनमा मात्रै उठ्छ अरे नि त, त्यो 4 दिनसम्म चाहिँ बेहोस हुन्छ अरे। त्यतिखेरमा चाहिँ अब सुर दिए पनि ऊ हुँदैन, कसले खान्छ खान्छ भन्दो रहेछ। त्यो पनि गलत हो।
किन भन्दाखेरि यो 4 दिनमा सम्म हुन्छ भनेको छेदांशी भन्दाखेरि भन्छ, 3.5 दिन भनेर भन्छ, तर 4 दिनमा गणन गर्छ। त्यो गर्ने भनेको चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि सबैको लागि त्यो एकरूप त होइन, त्यो भनेको चाहिँ त्यो चाहिँ कुनै कुनैको लागि हो। त्यो तपाईँको भर्दै थोइडोल नै पढेर हेर्नु हुँदाखेरि पनि त्यहाँ भेट्न सकिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि एकजना व्यक्तिको लागि स्वास्थ्य व्यक्ति एउटा चा लुङ ठिकले भनेर भन्छ हाम्रो यो नसाहरू वायुहरू त्यो राम्रो भएको व्यक्ति, उसको स्वास्थ्य व्यक्तिको त्यो रोग नभएको व्यक्ति हो, त्यस्तो खालको व्यक्ति चाहिँ हो भने चाहिँ त्यस्तो खालको कुनै कुनै व्यक्ति चाहिँ हो भने चाहिँ 4 दिनसम्म लाग्छ भनेर भनेको छु। त्यो 4 दिन लाग्छ भनेको चाहिँ सबैलाई एक नाशमा रूपमा होइन। कुनै कुनैको चाहिँ के हुन्छ भन्दाखेरि यो बिमारी भएर त्यसरी मरेकोहरू हुन्छ, अथवा कसै रोगले ती थला बसेर मरेकोहरू हुन्छ, अथवा कोही कोही चाहिँ त्यो साधकहरू हुन्छ, योगीहरू हुन्छ, जसले चाहिँ जीवितको बेलामा पनि उसले धर्म देशनाहरू सुनिसकेको हुन्छ र त्यसको अभ्यास पनि गरिरहेको हुन्छ। त्यो व्यक्तिलाई हो भने त्यतिखेर 4 दिन बस्दैन। कुनै कुनैलाई त एक चुट्कीको भरमा भनेर भन्छ, कुनै कुनैलाई के भन्दाखेरि एकजना मान्छेले खाना खानेको समयभित्र अवधिभित्र भनेर भन्छ, त्यतिमा पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि सुर चढाउने भनेको चाहिँ त्यति नै खेरदेखि सुर गर्दाखेरि पनि हुन्छ। र सुर गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सुर गर्दाखेरि चाहिँ यदि त्यही व्यक्ति नै छेन्दे आफै त्यतिखेर 4 दिनसम्म ऊ बौरिन नसक्ने खालको बेहोसीमै छ भने पनि त्यो सुर चढाउँदाखेरि त्यस्तो खालको दिशा भनेर भन्छ, गन्धर्व। त्यो त्यतिखेरको नाम चाहिँ विज्ञानले त्यतिखेरलाई के भन्छ भने गन्धर्व भन्छ। गन्धर्व भनेको उसको हाम्रो जस्तो ठोस शरीर हुँदैन, ठोस शरीर हुँदैन, तर पनि ऊ एउटा प्राणी भएको कारणले गर्दाखेरि नम्से उसको विज्ञान भएको कारणले गर्दा ऊ भोकाउँछ, तर उसको हाम्रो जस्तो ठोस शरीर नभएको कारणले गर्दाखेरि उसले त्यो खाना खान सक्दैन, ठोस खानाहरू खान सक्दैन। खान नसक्दाखेरि उसलाई कसरी दिनुपर्छ त भन्दाखेरि त्यो खानाहरू जलाएर त्यसको गन्धले उसको भोक मेटाउने त्यसो गरेको कारणले गर्दाखेरि त्यसलाई के भन्छ दिशा भन्छ। दिशा नेवारले दिशा भनेर भन्छ। गन्धर्व भनेको गन्धबाट जीवित हुने कारणले गर्दाखेरि गन्धर्व भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि हो त्यतिखेर त्यस्तो खालको प्राणी भनेको हजारौँ हुन्छ त्यतिखेर, त्योहरूलाई पनि फाइदा हुन्छ। एउटा पहिला सुर गर्दाखेरि त्यसको लाभदायी के छ भने, अनुशंसा के छ भन्ने बिराममा पहिला एउटा मैले एउटा किताबमा देखेको थियो। त्यो के भनेको रहेछ भने पहिला एउटा मिलारेपा उहाँ एउटा योगी हुनुहुन्थ्यो, साधक, प्रत्यक्ष एउटा त्यो एउटै जीवनमा बुद्धत्व ज्ञान प्राप्त गर्न सकेको योगी। अनि हामीले योगीको एउटा कुनै उदाहरण दिनु पर्यो भने मिलारेपाको दिन्छौँ हामीले। मिलारेपा उहाँ ध्यानमा साधनामा बस्नुभएको बेलामा उहाँलाई सेवा गर्नेहरूले खानाहरू लगेर जानुहुन्थ्यो, तर खाना उहाँलाई योगी, उहाँ जस्तो योगीलाई खानाको जरुरत त थिएन। किन भन्दाखेरि सम्देन भनेर भन्छ, ध्यानबाट उसले आफूले जीवित राख्न सकिन्छ, सम्देन कि से भनेर त्यहाँबाट आफूले आफूलाई जीवित राख्न सकिन्छ। तर पनि मानवहरूको रूपमा के छ भन्दाखेरि खाना नखाएर मान्छे कसरी बाँच्छ भन्ने खालको हुन्छ। त्यति मात्रै नभएर हाम्रो शरीर एउटा पञ्च तत्त्वले बनेको शरीरलाई त्यसको केही न केही त्यसको त्यो रसहरू चाहिएको हुन्छ। त्यस कारणले गर्दाखेरि मान्छेहरूले उसलाई सेवाको लागि चाहिँ के गर्नुहुन्थ्यो भने भोजनहरू पुर्याउनुहुन्थ्यो। त्यो बेलामा भोजन पुर्याउन जाने क्रममा एकचोटि के भयो भने मिलारेपाको छामखाङ जुन गुफा बस्नु भएको थियो त्यो बेलामा त्यहाँ पानी यो हिउँ पर्यो, हिउँ परेर त्यहाँ खाना पुर्याउन सकेन। धेरै दिनसम्म चाहिँ हिउँ परेर चाहिँ त्यहाँ मिलारेपालाई खाना पुर्याउन सकेन भन्छ। खाना पुर्याउन नसक्दाखेरि मान्छेहरूले के सोच्यो भने धेरै दिनसम्म मिलारेपालाई खाना पुर्याउन सकेन, उहाँ त सायद निधन भइसक्यो होला, मृत्यु भइसक्यो होला भनेर मान्छेहरूलाई त्यो सोच आयो। अनि त्यहाँदेखि यो मिलारेपालाई उहाँलाई श्रद्धा पनि छ, आस्था पनि छ। अनि त्यहाँदेखि के गर्यो भने उहाँ त मृत्यु भइसक्यो होला, उहाँको नाम चाहिँ सुर चढाइदिनु पर्यो भनेर चाहिँ सुर गरेको रहेछ। सुर गरेको रहेछ। सुर गर्दाखेरि चाहिँ अनि त्यहाँदेखि मिलारेपालाई चाहिँ सपनामा पनि मान्छेहरू धेरै प्रकारको त्यो अप्सराहरू जस्तो आएर चाहिँ भोजन दान दिइरहेकोहरू त्यस्तो खालको महसुस हुने, दग्नङ भनेर भन्छ हाम्रो यो शुद्ध आभास। उहाँहरू ध्यान बसेको बेलामा पनि मान्छेहरू आएर चाहिँ उसलाई चाहिँ सेवा गर्ने, दक्षिणा दिने, खानापिनाहरू त्यस्तो चढाउने, अर्पण गर्ने त्यस्तो खालको रहेछ। त्यो चाहिँ के को रहेछ भन्दाखेरि चाहिँ उहाँको नाममा चाहिँ मान्छेहरूले चाहिँ सुर गरेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्योहरू आउँदो रहेछ। त्योहरू आउँदाखेरि चाहिँ त्यसले पनि उसलाई चाहिँ के भन्दाखेरि यो एनर्जीहरू दिने, त्यस्तो खालको दिने, त्यो खालको हुँदो रहेछ भने हो। त्यस कारणले गर्दाखेरि सुर चढाउँदाखेरि हो त्यो एउटा जीवितको नाममा मान्छे भुलेर जीवितको नाममा गरेको पुण्य त्यो सुर चढाउँदाखेरि त उहाँलाई त्यतिको सम्भावना छ भने मृतक छेन्देको लागि महत्त्वपूर्ण छ, त्यसले साँच्चै पनि मृतकलाई काम लागिन्छ। त्यस कारणले गर्दाखेरि सुर गर्दाखेरि पनि हामी के गर्नुपर्छ भने पहिलो दिनदेखि नै सुर चढाउने सुरु गर्नुपर्छ। र सुर चढाउनको पनि विधिहरू हुन्छ। कति ठाउँमा त हेलचक्रै गर्दो रहेछ नि, के हुन्छ भने घर परिवारले पनि देख्दैन, उसको शरीर देख्दैन, प्रत्यक्ष देख्दैन, प्रत्यक्ष देख्न नसकेपछि खाना आउँछ कि आउँदैन। त्यस गरेर उसलाई हामीले जसरी पहिलाको जसरी खाना खान्थ्यौँ, खाजा खान्थ्यौँ, खाना खान्थ्यौँ, त्यो खानामा त्यो समय समयमा सुर नदिँदो रहेछ। नदिँदाखेरि ऊ भोकै हुन्छ। कतिले त यो सुर हाल्यो भन्दा हाल्यो, त्यो आगो यसो बल्ल नबल्लमै त्यो पिठो हाल्यो त्यतिमै सकियो भन्ने खालको त्यो के भन्छ थपनको लागि मात्रै, देखाउटीको लागि मात्रै होइन, यो उसको लागि जरुरत परेको हुन्छ। त्यस कारणले गर्दाखेरि सुर गर्नेको विधिहरू हुन्छ, सुर गर्नेको तरिका हुन्छ, कसरी सुर गर्नुपर्छ र कति समय सुर गर्नुपर्छ। किनभने मृतक छेद्दे भनेको जुन हाम्रो यो शरीर हुन्छ त्यो शरीरलाई के भन्छ ङाल एउटा के भन्दाखेरि गर्भाशयबाट जन्म भएकोले गर्दाखेरि ङाल डिप भन्ने एउटा डिप एउटा आवरण एउटा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अरूको मनमा भएको कुराहरू त्योहरू देख्न सक्दैन। तर यो छेन्दै भनेको चाहिँ यो शरीर त्यो बाट अलग भइसकेको कारणले गर्दाखेरि उसले त्यो ङाल डिप भनेको जुन गर्भाशयको डिप आवरण हुन्छ त्योबाट मुक्त भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ हरेक ठाउँमा उसले देख्न सकिन्छ। छेन्देले चाहिँ उसले चाहिँ सबै चिज देख्न सक्छ। त्यसले त्यतिखेर चाहिँ के भने वाङबो कुन्सङ थोक्मे सुख भनेर भन्छ। वाङबो कुन्सङ भने यदि त्योभन्दा अगाडि नै मान्छे जिउँदोको बेलामा कोही कोही त्यो त अन्धो छ भने पनि, बाहिरो छ भने पनि, अनि लाटो नै छ भने पनि मरिसकेपछि चाहिँ त्यो अन्धो हुँदैन, बाहिरो हुँदैन। किन भन्दाखेरि त्यो अन्धो बाहिरो भनेको त यो हाम्रो त्यो जीवित भएको यो हाम्रो शरीरको त्यो एउटा भाग हो। त्योबाट अलग भइसकेपछि उसको विज्ञान मात्रै भइसकेपछि त्यतिखेर ऊ अन्धो हुँदैन, उसले सम्पूर्ण चिज देख्न सक्छ, ऊ बाहिर हुँदैन, हामीले जे भएको गरेको भनेको कुराहरू देख्न सकिन्छ। त्यतिखेर उसले के भन्छ भने सधैँ घरमा आएर उसले सधैँ घरमा आफू बसेको ठाउँमा आएर खाना खोज्न आउँछ, समयमा खाजा खोज्न आउँछ। तर घरमा के हुन्छ भने घरमा सबै मान्छेको लागि भाग गरेको, खाना भाग गरेको, उसको लागि खाना भाग नछुट्याएको, अनि उसले भन्छ मेरो लागि भाग खोइ, खाना खोइ भनेर उसले सोध्छ, मान्छेलाई सोध्छ। सोद्धाखेरि हामीले उसको त विज्ञान मात्रै हो, हामीले सुन्न सक्दैन। त्यस कारणले गर्दा हामीले उसले बोलेको कुरामा हामीले ध्यान नदिने, त्यो गर्दाखेरि उसलाई दुःख पीडा हुँदै जान्छ। त्यो दुःख पीडा हुँदै जाँदाखेरि मसँग किन यो घर परिवारहरू किन बोल्न नखोजेको, मेरो किन मेरो बस्ने ठाउँहरू सबै किन यहाँबाट हटाइदियो भनेर उसले पीडा हुँदै जान्छ। त्यहाँदेखि उसलाई लाग्छ कि म साँच्चीकै मरेकै हो कि के हो भन्ने, त्यहाँदेखि त्यो उसलाई मनमा त्यो आउँछ। त्यहाँ आइसकेपछि उसले मरणको लागि म मरेको हो कि होइन भन्ने कुरा परीक्षण गर्नलाई जान्छ है। त्योहरू परीक्षण गर्न जान्छ। अनि त्यहाँदेखि उसले उसको छाया देख्दो रहेछ कि देख्दैन रहेछ, उसले पाइलो टेकेको ठाउँमा बालुवातिर पिठोतिर पाइलो टेक्दाखेरि त्यसको ड्याम बस्छ कि बस्दैन, त्योहरू हेरेर परीक्षण गरेर अब चाहिँ म मरेको रहेछ भन्ने उसलाई त्यो खालको थाहा हुन्छ। सुन्नुहुँदैछ है तपाईँहरूले?